बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home, Khushiko celebration.
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्
ओरिएन्टल इन्सुरेन्स।
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। यसपटक धार्मिक कुरा गरौँ। मधेस प्रदेशको राजधानी जनकपुर धाममा सीताराम विवाह महोत्सवलाई साताव्यापी रूपमा मनाउने क्रम जारी छ। त्यहाँ विवाह पञ्चमी महामहोत्सव चलिरहेको छ। त्रेतायुगको इतिहास बनेको राम सीताको विवाहलाई भव्य रूपमा मनाउने प्रचलन छ। भारतको अयोध्याबाट रामका तर्फबाट जन्ती आउने र सीतालाई स्वयंवर गरेर लैजाने नाट्य विधासहित हिन्दूजन यसलाई महामहोत्सवका रूपमा मनाउँछन्। यस वर्ष पनि साताव्यापी कार्यक्रम गरिएको छ। यो कार्यक्रमले नेपाल र भारतका हिन्दूजनलाई जोड्ने गर्छ। यता मधेस प्रदेशको बारामा भने पञ्चवर्षीय गढीमाई मेला चलिरहेको छ। मङ्सिर 17 गते बाराका सांसद कृष्णकुमार श्रेष्ठ किसानले उद्घाटन गर्नुभएको मेलामा बारा नै घर भएका उपराष्ट्रपति रामसहाय प्रसाद यादव पुगेर पूजाआजा गर्नुभएको छ। विश्वमै सबैभन्दा बढी बलि दिइने मेलाका रूपमा गढीमाईको नाम चर्चित छ। यो मेलामा यस वर्ष पनि ठूलो सङ्ख्यामा बलि हुने बताइएको छ। मेलालाई कतिसम्म प्रतिष्ठाको विषय बनाइएको छ भने कम्तीमा 3 करोडले मेला अवलोकन गर्नेछन्। बाराका 16 स्थानीय तहले सार्वजनिक बिदा मात्रै दिएका छैनन्। अति आवश्यक बाहेक वित्तीय संस्थालाई कारोबार समेत नगर्न र मेला सफल पार्न भनेका छन्। मधेस प्रदेश सरकारले बाराको गढीमाई मेला र जनकपुरको विवाह पञ्चमी महामहोत्सव सफल पार्न यसपटक पहल कदमी लिएको छ। त्रेतायुगदेखि सम्बन्ध छ भारत र नेपालको। राजा जनककी छोरी सीताको विवाह अयोध्याका श्रीरामसँग भएको धार्मिक कथन र जनकपुर स्थित सीता मन्दिरमा हरेक वर्ष भारतको अयोध्याबाट जन्ती आउने संस्कार छ। यसपटक पनि 500 को हाराहारीमा जन्ती आएका छन्। उनीहरूलाई महोत्तरीमा भव्य स्वागत गरिएको छ। सीता स्वयंवरको इतिहासलाई 7 दिनसम्म मनाउने क्रम जारी छ। यसलाई जनकपुरमा विवाह पञ्चमी महामहोत्सव भनिएको छ।
अरबौं हिन्दू धर्मावलम्बीको आस्थासँग जोडिएको सीताराम विवाह पञ्चमी महोत्सवका लागि तयारी तीव्र पारिएको छ। प्रत्येक वर्ष झैं यस वर्ष पनि यही मङ्सिर 15 देखि 22 गतेसम्म साताव्यापी सीताराम विवाह पञ्चमी मनाउन लागि हो। महोत्सव नजिकिँदै गर्दा अबेर रातिसम्म पाल लगाउनेदेखि मूलद्वार सजावटमा कामदार व्यस्त देखिन्छन्। मिथिलाको उत्सवमध्ये विवाह पञ्चमीलाई महामहोत्सवका रूपमा भव्यताका साथ मनाउने पनि गरिन्छ। त्रेतायुगमा भगवान राम सीता विवाहको सम्झनामा प्रत्येक वर्ष विवाह पञ्चमी मनाउँदै आइएको छ। महामहोत्सव तयारीका लागि दिनरात जानकी मन्दिर प्रशासन लागि परेको जानकी मन्दिरका महन्त रामपतेश्वर दास वैष्णवले जानकारी दिनुभयो। मन्दिर प्राङ्गणमा कार्यक्रमका लागि मञ्च बनाउनेदेखि जानकी मन्दिर तथा मूलद्वार सजाउने कार्य अहिले भइरहेको उल्लेख गर्दै उहाँले प्रत्येक साँझ मन्दिर परिसरमा मङ्गल गीत वा झाँकी समेत हुने गरेको बताउनुभयो। विवाह पञ्चमीका दिन भारतको अयोध्याबाट आउने सन्त महन्त सहितको जन्तीको स्वागतका लागि पण्डाल, स्वागतद्वार निर्माण लगायत कार्य समेत भइरहेको छ। गत वर्षभन्दा यो वर्ष विवाह पञ्चमी विशेष रूपमा लाग्नेछ। यस वर्ष लाग्ने विवाह पञ्चमी समारोह पञ्चवर्षीयमा अयोध्याबाट विशेष जयन्ती जनकपुर धाम आइपुगेको छ। महोत्सवका लागि शान्ति सुरक्षाको व्यवस्था, प्रचार प्रसार, सवारी साधन व्यवस्थापन, अयोध्याबाट आउने जन्तीको स्वागत, विद्युत आपूर्ति, बजार व्यवस्थापन लगायत समिति समेत गठन गरिएको छ। भगवान रामको जन्मभूमि अयोध्याबाट हरेक 5 वर्षमा सीता नगरी जनकपुरमा विशेष जन्ती आउने प्रचलन छ। त्यसैले यसपटक औपचारिक रूपमा नै जन्तीसहित साधु सन्त र ठूला महन्त जन्तीकै रूपमा आइपुगेका छन्। विवाह पञ्चमीमा सहभागी हुन ठूलो संख्यामा मानिस पनि आउने गर्दछन्। विवाह पञ्चमी महोत्सव अन्तर्गत मङ्सिर 17 गते जनकपुर नगर प्रदर्शन, 18 गते फुलबारी लीला, 19 गते धनुष यज्ञ, 20 गते तिलक उत्सव र 21 गते मटकोर र 22 गते शुभ विवाह तथा 23 गते राम कलेवा कार्यक्रम तय गरिएको छ। पौराणिक कालमा सीतारामको विवाह भएको सम्झना स्वरूप प्रत्येक वर्ष मङ्सिर शुक्ल पक्षमा महोत्सवलाई भव्य बनाउन मध्य प्रदेश सरकार पनि व्यवस्थापनमा निकै जुटेको छ।
मधेसको राजधानी जनकपुर धाममा मात्र होइन, महोत्तरीमा पनि विवाह पञ्चमी महामहोत्सवको रौनक छ। के हिन्दू के अरू सम्प्रदाय सबै विवाह पञ्चमी महामहोत्सव भव्य बनाउन जुटेका छन्। सीता स्वयंवर गरेर जन्ती भारतको अयोध्या फर्केपछि विवाह पञ्चमी महामहोत्सव सकिनेछ। प्रसङ्ग बाँकी नै छ। विश्व प्रसिद्ध मेला बाराको गढीमाई मेला हरेक 5 वर्षमा लाग्ने यो मेलामा अवलोकन गर्न आउने दर्शनार्थी र भक्तजनको सङ्ख्या नै नेपालको जनसङ्ख्याभन्दा बढी हुने गर्छ। यसपटक पनि कम्तीमा 3 करोडले मेला अवलोकन गर्ने अनुमान छ। बाराका 16 स्थानीय तह मेला भव्य पार्न जुटेका छन्। मङ्सिर 1 गतेबाट सुरु भएको मेला मङ्सिरको मसान्तसम्म चल्नेछ।
प्रत्येक 5 वर्षमा लाग्ने चर्चित गढीमाई मेला अहिले चलिरहेको छ। गत मङ्सिर 17 गते सोमबार उपराष्ट्रपति रामसाई प्रसाद यादवले उद्घाटन गरेसँगै यसपालिको महागढीमाई मेला शुभारम्भ भएको छ। यसपालिका मेलालाई भव्य र सभ्य बनाउन उद्देश्यका साथ सुरु भएको यो पञ्चवर्षीय मेलालाई नेतृत्वकर्तामा महागढीमाई नगरपालिका आफैले लिएको छ। यो मेला मध्य प्रदेशका 3वटा जिल्लाका 11 स्थानमा लाग्ने गर्छन्। यसअघि जस्तै अहिले पनि मध्य तराईका रौतहटका 7, सर्लाहीको 2 र बाराको 2 गरी 11 स्थानमा मेला लाग्ने गरेको छ। यति बेला मेलामा भक्तजनहरू तथा दर्शकहरूको ठूलो भिड लागेको छ। मेलामा नेपाल मात्र नभई छिमेकी मुलुक भारतबाट समेत दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछन्। एसियाको सबैभन्दा बढी बलि दिने भएकोले बाराको बरियारपुर 2 स्थित महागढीमाई मेलाले अन्तर्राष्ट्रिय चर्चा समेत पाएको छ। पशु अधिकार कर्मीहरूले पशु बलि प्रथाको विरोध जनाउँदै आए पनि परम्परागत मान्यता र भाकल पूरा गराउन सर्वसाधारणले बलि दिने गरेका छन्। यहाँ मुसा, परेवा, बोको, राँगो र खरायो गरी 5 जन्तुलाई पञ्चबलि चढाएपछि सर्वसाधारणले भाकल अनुसार बलि चढाउने गर्छन्। यति मात्र होइन, यहाँ तान्त्रिक दुखा धामीले आफ्नो शरीरको 5 स्थानबाट रगत निकालेर चढाएर पछि बलि खोल्छ। यसपटक पनि तान्त्रिक दुखा धामीले आफ्नो शरीरको निधार, कान, जिब्रो, दाहिने छाती, दाहिने तिघ्रा गरी 5 अङ्गबाट रगत निकालेर चढाएपछि बलि सुरु भएको थियो। भक्तजनहरूले बलिका लागि ल्याइएका राँगालाई ब्रह्मस्थानसँगै बधशालामा सङ्कलन गरेका थिए। यसरी सङ्कलन गरिएका राँगालाई गढीमाई पूजा व्यवस्थापन समितिले तोकेका 200 जना स्वयंसेवकहरूले धारिलो घरेलु हतियार, खोडा, खुखरी, तरबारले शरीर छेदन गरी बलि दिने गरेका छन्। यही मङ्सिर 1 गतेबाट सुरु भएको गढीमाई मेला मङ्सिर महिनाभरि लाग्नेछन्। त्यसैगरी मेला र श्रद्धालु भक्तजनहरू तथा पर्यटकहरूलाई सुरक्षाका लागि मेला अवधिभर नेपाल प्रहरी, सशस्त्र प्रहरी, सादा पोसाकमा प्रहरी खटिएको छ। मेला अवधिभरि 1.5 करोडभन्दा बढीले मेला भर्ने अनुमान गढीमाई मेला व्यवस्थापन समितिको रहेको छ। किंवदन्ती अनुसार हत्या अभियोगमा जेल परेका भगवान दास थारूले जेलबाट छुटकारा पाएपछि फर्किँदा ल्याएको त्रिशूल गाडेको स्थानमा अहिले गढीमाई मन्दिर छ। तिनै थारूका सन्तानबाट दशौं पुस्ताका मंगल चौधरी हाल मन्दिरका मूल पुजारी रहनुले 17औं शताब्दीदेखि चलेको यो किंवदन्ती श्रद्धालु भक्तजनहरूका लागि आस्था र जनविश्वास बढाएको हो। जेलघरमा राति निदाएको बेला सपनामा आएकी मकवानपुर गढीकी तुलजा भवानी अर्थात् गढीमाईले मलाई तिम्रो गाउँमा लैजाऊ अनि मात्रै तिमी जेलमुक्त हुनेछौ र तिम्रा सारा दुःख पीडा समेत हरेर जानेछ भनेर हत्या अभियोगमा जेलमै सजाय भोगिरहेका भगवान दास थारूलाई सपनामा दर्शन दिनुभएको पछि जेलमुक्त भएका थारूले भवानीले दिएको त्रिशूल बाराको बरियारपुरमा ल्याएर गाडेको किंवदन्ती छ। तिनै थारूका वंशजले त्यसै बेलादेखि गढीमाई मन्दिरको रेखदेख र पूजा अर्चना गर्दै आएको बताइन्छ। गढीमाईमा 5 वर्षे बलि यसरी सुरु हुन्छ। तिथि अनुसार मार्ग शुक्ल सप्तमीका दिन मन्दिरका मूल पुजारीले तान्त्रिक विधिद्वारा सेतो मुसा, परेवा, हाँस, सुँगुर र राँगा समेत गरी पञ्चबलि दिएपछि मन्दिरमा सर्वसाधारणको लागि पनि बलि खुला गरेका हुन्छ। मान्छेको शरीरको 4 अङ्गबाट रगत चढाइन्छ, जसलाई नरबलि भनिन्छ। नरबलिका लागि रौतहटका सिमरीका दुखा धामीले गढीमाईको विशेष पूजा आराधनासँगै अन्य गढीमाईका मूल पुजारीहरू साथमा रही आफ्नो शरीरबाट रगत निकाली नरबलि स्वरूप रगत चढाउँदै आएका छन्। यसअघि रातभर पूजा हुन्छ। पूजा आराधनाको प्रभावले ब्रह्मस्थानमा अचानक आफै बत्ती बल्छ र पञ्चबलि सुरु हुन्छ। हिन्दू धर्म संस्कृतिमा पशुबलिलाई शक्तिसँग जोडेर हेर्ने प्रचलन सदियौंदेखि रहिआएको छ।
शक्तिकी देवीलाई खुस पार्न बलि अनिवार्य भएको परापूर्वकालदेखि नै मानिँदै आएको छ।
हामी अहिले हिन्दू राष्ट्र होइनौँ, तर हिन्दू भक्तजनका धार्मिक अनुष्ठानहरूले नै देशमा प्रभाव पारिरहेको छ। यो प्रभावलाई साता महिनासम्म मेला महोत्सवका रूपमा चलाइने परम्परा छ। बाराको गढीमाई मेलामा कम्तीमा 3 करोड आउने अनुमान छ। यसले हाम्रो पर्यटनलाई प्रवर्धन गर्न सक्छ। अर्कातिर धनुषाको जनकपुर धाममा अयोध्यामा दैनिक आउने कम्तीमा 3 लाख मध्ये 10% मात्र पनि नेपालसँग जोड्न सकियो भने धार्मिक पर्यटनबाट हाम्रो समृद्धि खोज्न सकिन्छ। अयोध्या र मध्य प्रदेशका जिल्लाहरू जोडेर रामायण सर्किटको प्रसङ्ग पनि चलिरहेको छ। यो सर्किट सञ्चालनमा नेपाल र भारत जुट्न जरुरी छ। अर्कातिर यसपटक पर्यटन मन्त्रीले जनकपुरबाट सिधै अयोध्या हवाई उडानबारे सरकारले सोचिरहेको नयाँ कुरा ल्याएका छन्। यदि यसो भए सिधै जनकपुर अयोध्या उडानले पनि हाम्रो धार्मिक पर्यटन अरू फस्टाउनेमा शङ्का छैन। यसरी धर्ममा पनि हामी पर्यटन प्रवर्धन गर्न सक्छौँ र जीवनशैली बदल्ने आर्थिक स्रोत बनाउन सक्छौँ भने पक्कै पनि यस्ता मेला महोत्सवहरूलाई तपाईँ हामीले पनि व्यवस्थित र सुरक्षित बनाउन जरुरी छ। यसपटक मध्य प्रदेश सरकारले बैठक नै बसेर बाराको गढीमाई मेला र धनुषाको विवाह पञ्चमी महामहोत्सवलाई सफल पार्ने भनेको छ। नमस्कार।